Oh my God, कति साह्रो कालो।
साथीहरू, काठमाडौँमा धेरै राम्रो राम्रो मान्छेहरू हुँदो रहेछ। हेलो।
हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। Oh my God, कति साह्रो कालो। तपाईँहरूलाई धेरै स्वागत छ। अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ भरे देखाउँछु ल साथीहरू, बाई बाई। ल है साथीहरू, आज चाहिँ एउटा अचम्मको कुरा सुनौँ है त। साथीहरू, तपाईँहरूलाई चाहिँ अचम्म लाग्न सक्छ होला कि म चाहिँ लाइफमा फर्स्ट टाइम काठमाडौँ आएको है, यत्रो हो भइसक्यो होइन, भर्खर फर्स्ट टाइम आएको। अनि आज चाहिँ हामी, म, मेरो नाना, भेना भन्दा पनि मेरो सुरुमा चाहिँ मेरो बेस्ट फ्रेन्ड थियो, पछि चाहिँ भेना भन्नु थालेपछि चाहिँ मेरो नाना जस्तै मेरो साथी, सानैदेखि सँगै बसेको साथी भनौँ न होइन। हामी चाहिँ आज स्वयम्भू घुम्न गयौँ। यो चाहिँ कस्तो राम्रो ठाउँ कि तर साथीहरू चाहिँ अर्कै बाटो आएछ, हामी चाहिँ अर्कै बाटो पर्खिँदा पर्खिँदा गयौँ, आउँदै आएन। अनि हामी चाहिँ बिस्तारै फेरि गयौँ ठाउँहरू धेरै। म त फर्स्ट टाइम आएको नि त, धेरै रमाइलो लाग्यो साथीहरू। यताउता मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँ चिनिन्थ्यो, सुनेको होइन यस्तो त्यस्तो छ भनेर, तर मलाई आएको चाहिँ थिइनँ। तर एकदम राम्रो के साथीहरू, हेर्नु न कस्तो राम्रो। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला है त। अनि साथीहरू, यो चाहिँ पैसा फाल्ने ठाउँ रे, त्यो मूर्ति भएको नि, र जसले पैसा अड्याउँछ ऊ चाहिँ भाग्यमानी हुन्छ अरे भन्दै मान्छेहरू चाहिँ पुरा पैसा फालिराख्नु भएको थियो कि। अनि मलाई पनि फ्याल न फ्याल भन्दै थियो, म चाहिँ फेरि यसो भन्दैछु। अनि त्यसपछि हामीले त एकछिन मजा गऱ्यौँ, एकछिन हेऱ्यौँ। त्यसपछि मान्छेहरूको भिड हेर्नु साथीहरू, थोडा होइन, काठमाडौँ त मान्छेहरू हुँदो रहेछ, तर पनि हिजो चाहिँ कति भएर होला, यो चाहिँ 1 गतेको भिडियो हो नि त साथीहरू, 1 गते भएर होला। अनि हामी चाहिँ घुम्नको लागि जाँदैछौँ मासतिर। अनि जाँदैछौँ उकालोमा, कस्तो सगरमाथा चढे जस्तै फिल भयो भनेको भेनाले चाहिँ कहिले सगरमाथा चढ्नुभयो भन्दै जिस्काउँदै हामी चाहिँ अगाडि अगाडि हिँड्दै थियौँ। हेर्नु न कस्तो राम्रो राम्रो भगवान्को मूर्तिहरू के साथीहरू, किनौँ किनौँ लाग्ने नि। हाम्रो भेना जतिको नक्कले चाहिँ फेरि कोही छैन होला क्या साथीहरू, हेर्नु न नक्कल कति हो नक्कल। अनि साथीहरू, यहाँबाट चाहिँ एकदमै राम्रो ठाउँ रहेछ यहाँ। अनि यस्तो त्यस्तो मैले तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला, राम्रो छ।
हेलो।
बाटोमा चाहिँ मान्छेहरू गीत गाइरहेको थियो, यस्तो गीत बजाएर हामी चाहिँ सुन्दै सुन्दै हिँड्यौँ। अनि साथी चाहिँ बोल न बोल भन्दै थियो, मलाई मान्छेहरू बोल्नु लाज लाग्छ कि भन्दै मैले सम्झाउँदै थिएँ। अगाडि चाहिँ हामीलाई पर्खिराख्नु भएको थियो।
रिसाइरहनु भएको छ।
त्यसपछि हामी यहाँदेखि चाहिँ अब बाइसधारा भन्ने ठाउँ घुम्न जाने भन्दै हुन्थ्यो भेनाहरूले। अन्त जाऊँ न त भनेर हामी बाइसधारा आयौँ। यहाँ चाहिँ टिकट काट्दै थियो। अनि हामी चाहिँ एकछिन यताउति हेऱ्यौँ। त्यसपछि हामीले बाइसधाराभित्र छिरेको साथीहरू, जताततै मान्छेहरू चाहिँ बराबर के साथीहरू, स्वयम्भूमा त्यत्तिकै मान्छेहरू थियो। आम्मामा, यहाँ झन् कति धेरै मान्छेहरू के साथीहरू, हेर्नु न। आम्मा, छक्क परेँ म त। जताततै मान्छे कति, बजारमा त्यत्तिकै हुन्छ। हेर्नु न यहाँनिर मान्छेहरू पुरा रमाइलो ठाउँ रहेछ यो चाहिँ फेरि बाइसधारा पनि तपाईँहरू आउनुहोला, धेरै रमाइलो ठाउँ छ है साथी। एकदमै राम्रो गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ आफूले मादल र बाँसुरी बजाएर नाच्दै आउनुभएको थियो तालीको तालमा। अनि हेर्नु मान्छेहरू पोखरी हेर्नुहोस्। अनि यहाँनिर चाहिँ मान्छेहरू बाइसधारा छ यहाँ मुनि चाहिँ मनोकामना चाहिँ पुरा हुन्छ भनाइ रहेछ कि साथीहरू, मैले भेनालाई सोद्धाखेरि। अनि मान्छेहरू चाहिँ कतिले आफ्नो नानीहरूलाई, कोही बुढाबुढी मान्छेहरू चाहिँ यो पानी यस्तो लिँदै मुख धुने, अलिकति खाने गर्दै हुनुहुन्थ्यो। एकदमै हरियाली राम्रो ठाउँ छ साथीहरू। यति नै ल, बाई बाई।